लकडाउनले गर्दा काठमाडौँ उपत्यकामा अध्ययनका लागि बसेका लाखौं विद्यार्थी समस्यामा परेका छन्। न घर जाने व्यवस्था छ, न खाना बस्नका लागि पर्याप्त स्रोत साधन। पढाइ नभएका बेला पनि बाध्यताले काठमाडौँमै बसेका विद्यार्थीहरू अब के खाने भन्ने अवस्थामा पुगिसकेका छन्। सरकारले दिने भनेका राहत पनि विद्यार्थी लक्षित छैन। स्नातक अध्ययनरत ज्योतिष्णा उपाध्याय गृह जिल्ला धनगढी फर्कने सोच बनाउँदै थिइन्, तर सरकारले अचानक लकडाउन घोषणा गरेपछि अलपत्र परेको बताउँछिन्।
टिकटै मिलेन, सफिसियन्ट टिकटहरू थिएन। अनि हामीलाई सूचना पनि अलिकति धेरै कम टाइममै मिल्यो के। लाइक अब जस्तै एसईहरूको नै हेर्नु, भोलि इक्जाम छ, आज साँझ भोलिदेखि एसई हुँदैन भनेर भन्यो, उनीहरूलाई कति पिर परेको थियो त्यतिखेर। त्यसै गरी सूचना निकाल्ने टाइमिङ पनि मिलेन कि हाम्रो सरकारको चाहिँ। अलिकति अगाडिदेखि भनिराख्दाखेरि अनि टिकटहरू काटेर जाँदाखेरि हामीलाई तयारी गरेर राम्रो हुन्थ्यो।
इन्जिनियर गर्दै गरेका प्रभाव श्रेष्ठ पनि परीक्षाको तयारीमा जुटेका थिए, तर सरकारले परीक्षा पनि स्थगित गर्यो अनि लकडाउन गरिदियो। भएको पैसा सकियो, घरबाट पैसा मगाउने अवस्था पनि नहुँदा अब के गर्ने भन्ने समस्या सिर्जना भएको छ।
अब एउटा फेजमा भन्नुपर्दा चाहिँ अब पहिला काठमाडौँमा स्टुडेन्टहरू कतिजना लकडाउन भएर रुकेको छन् होइन, उनीहरूमा के के प्रब्लम छ त्यो चाहिँ एनालाइसिस गर्नु पर्यो। अब कसरी कसले खाना पाइरहेछ, खाना पाएको छैन। अब यदि अब यहाँ अब राहत वितरण गर्न सक्दैन भनेपछि उनीहरूलाई कसरी घरमा कसरी सेफली पुर्याउन सकिने वातावरण कसरी गर्न सकिन्छ त्यो चाहिँ गर्नु पर्यो।
यस्तै मास्टर अध्ययनरत तिलक जोशीको पनि समस्या त्यस्तै छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आफू जस्ता समस्यामा परेका विद्यार्थीलाई राहत घोषणा गर्लान् कि भन्ने आश गरेका उनी अहिले निराश छन्।
यो एउटा प्रतिनिधि कुरा हो यो, होइन? तर यो यस्तो हामीभन्दा अझै पीडित धेरै छन् विद्यार्थीहरू। त्यसैले यो विषयमा सरकारले अलिकति विद्यार्थीहरूलाई, श्रमिक वर्गलाई, श्रमिक वर्गको कुरा पनि हामीले सुनेका छौँ, कस्तो भएको छ भन्नुहुन्छ भने जो अलिकति पहुँच पुगेको होइन, कसैको भनसुन चल्ने नजिक छ त्यसले पाइरहेछ। तर उनीहरूले किनकि न्युजमा हामीले सबैतिर हेर्ने, यसो हाम्रो पनि यसो अडोसी पडोसीतिर गाउँतिरको कुरा सुन्दाखेरि एकदम पीडित छन् तिनीहरू पनि।
यी त केही प्रतिनिधि पात्र मात्रै हुन्। काठमाडौँ उपत्यकामा रहेका लाखौं विद्यार्थी अहिले यस्तै समस्यामा गुज्रिरहेका छन्। सरकारले नै एक महिनाको घर भाडा मिना गर्न अनुरोध गरेको छ। यो सङ्कटको घडीमा घरपेटीले पनि मानवता देखाउनुपर्छ। सरकारको निर्णयलाई पालना गर्नु हामी नागरिकको कर्तव्य हो। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा भास्कर भट्टाचार्यका साथ लक्ष्मी विश्वकर्मा, काठमाडौँ।